कैलालीको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा आगामी शैक्षिक सत्रदेखि चिकित्सा शिक्षाको पठन पाठन सुरु हुने भएको छ। विश्वविद्यालय सभाको बुधबार बसेको बैठकले विभिन्न चारवटा संकायमा पठन पाठन सुरु गर्ने निर्णय गरेको हो। शिक्षा मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा सम्पन्न बैठकले विश्वविद्यालयमा विभिन्न शैक्षिक कार्यक्रम सञ्चालनसँगै विद्यार्थी भर्ना कोटा निर्धारण समेत गरेको छ। जसअनुसार 50 जना एमबिबिएस, 30 जना बीएससी नर्सिङ, 20 जना बीएमएलटी र 20 जना अप्टोमेट्री गरी चारवटा संकायमा पठन पाठन सुरु हुनेछ। साथै 300 शैय्याको शिक्षण अस्पताल सञ्चालन गर्ने तयारी पनि गरिएको छ।
आउँदो शैक्षिक सत्रमा हामीले चाहिँ नि पठन पाठनको लागि चाहिँ अप्लाई गरेको, मेडिकल एजुकेसन कमिसनलाई अप्लाई गरेको 50वटा हजुरको चाहिँ एमबिबिएसको सिट, 30वटा बीएससी नर्सिङ, 20वटा हजुरको चाहिँ नि bachelor in medical lab technology र 20वटा चाहिँ बी अप्टोमेट्रीका सिटहरू हामी यसपालि चाहिँ नि अब आउँदो चाहिँ नि आर्थिक यसरी शैक्षिक सत्रदेखि चाहिँ सुरु गर्ने प्लानमा छ।
बैठकमा शिक्षा मन्त्री पोखरेलले आगामी शैक्षिक सत्रदेखि जुनसुकै अवस्थामा पनि पठन पाठन सुरु हुने बताउनुभयो।
प्राथमिकतामा शिक्षा स्वास्थ्य नै छ। त्यसले गर्दाखेरि त्यसमाथि नेपालमा अहिलेसम्म मेडिकल युनिभर्सिटी नभएको र सुदूरपश्चिममा त्यसमाथि पनि अस्पतालदेखि लिएर चिकित्सा शिक्षाको अभाव भएको हुनाले चाहिँ यो अहिलेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिँ अहिलेको सरकारको एकदमै प्राथमिकतामा छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह भएको छ। यसमा आर्थिक हिसाबले कुनै पनि कमी कमजोरी नहोस्। अर्को हाम्रो प्राथमिकता भनेको आगामी सेसनमा जुनसुकै हालतमा पनि पढाइ पठन पाठन चाहिँ सुरु हुनुपर्छ भन्ने सबैजनाको प्रमुख योजना थियो। त्यसको लागि आर्थिक पाटोमा त्यसले केही पनि बाधा अड्काइरहेको छ भने त्यो नहोस् भन्ने चाहिँ प्रधानमन्त्रीज्यूले सबैलाई निर्देशन दिइसक्नु भएको छ।
कैलालीको गोदावरी नगरपालिका 5 मा रहेको यस विश्वविद्यालयमा सरकारले हालसम्म 6 अर्ब रुपियाँभन्दा बढी लगानी गरिसकेको छ भने 42वटा भवन निर्माण भइसकेका छन्।